नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर दिनेश भट्टराई। उहाँ पूर्व राजदूत हुनुहुन्छ, परराष्ट्रविद, 32 वर्ष लगभग परराष्ट्र सेवामा परराष्ट्र मन्त्रालयमा रहेर काम गर्नुभयो। पूर्व प्रधानमन्त्रीहरू द्वय शेरबहादुर देउवा र सुशील कोइरालाको परराष्ट्र सल्लाहकारको भूमिका पनि उहाँले निर्वाह गर्नुभयो। अर्थात् अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ। आज म उहाँसँग संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस आज नेपाल भ्रमणमा आउँदैछन्। यतिखेर उनी आउनुको अर्थ के लगायत कैयौँ यससँग जोडिएका अरू प्रश्न र कतिपय परराष्ट्र मामिला केन्द्रित विषयहरूलाई म आज उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, मलाई आज एउटा मौका तपाईँले दिनुभयो। यस्तो अवस्थामा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आज काठमाडौँ आउँदैछ। अब सुन्ने अनुसार संसदलाई पनि उनले सम्बोधन गर्छन्, सबै खाले जिम्मेवार कार्यकारिणी कैयौँ सवाल उप जिम्मेवारीमा रहेका व्यक्तिहरूलाई पनि उनले भेट्नेछन्। यस्तो अवस्थामा भेट्दैछन्। नेपालको संसदको संसदीय समितिमा सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक विचाराधीन छ, छलफलको अवस्थामा छ। त्यसै गरी बेपत्ता छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग, यस उप परेका कैयौँ उजुरीहरू यसै थन्केर बसेका छन्, प्रश्न उठाइरहेका छन् मानवाधिकारको क्षेत्रमा काम गर्ने मानिसहरू। राष्ट्रसङ्घको महासचिव आउनुको अर्थ के यी सबै तपसिलका थाँती रहेका नेपालमा विचाराधीन अवस्थाहरूलाई अब प्रमाणीकरण गर्ने, अर्थात् लालमोहर लगाउने भन्छ नि, अनुमोदन गर्ने र विगतमा पुष्पकमल दाहालजीको एउटा टेरोरिस्ट क्रिमिनल जुन खालको छवि छ त्यो छवि अब उजिलियो, अब सबै हिसाबले नेपाल शान्ति प्रक्रियामा अघि बढ्यो, ती विगतको च्याप्टर सबै क्लोज भयो भनेर बुझ्ने हो। यो उनको आगमन प्रधानमन्त्रीको अनुरोधमा भएको भन्ने अर्थ लाग्छ। प्रधानमन्त्रीले स्वयं पनि मैले भेटेको थिएँ, उनलाई अनुरोध गरेँ, त्यसपछि उनले स्वीकारे, यसरी व्यक्त गरिरहेका छन्। यसको अर्थ अब सबै चिज सुल्झ्यो, सल्टियो। म यहीँबाट सुरु गरेँ डाक्टर साहब।
धन्यवाद, मलाई बोलाउनु भएकोमा पनि धन्यवाद। र यो तपाईँले जुन कुराहरू राख्नुभयो, के विगतको च्याप्टर चाहिँ सल्टिएको हो अनि के उजिलिएको हो वा चाहिँ प्रधानमन्त्रीको चाहिँ विगत भन्ने सबै कुराहरू I think मलाई लाग्छ यो कुरामा धेरै छलफल गर्न सकिन्छ। अब सबभन्दा पहिले म के भन्छु भने डिटेलमा नगइकन संयुक्त राष्ट्रसङ्घका महासचिव उहाँ 9th secretary general हो, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। उहाँको भ्रमण एउटा नेपालको लागि अवसर पनि हो भन्ने चाहिँ लाग्छ, किनभने उहाँ चाहिँ विश्वको एउटा टप डिप्लोम्याट हो अनि असाध्यै अनुभवले खारिएको मान्छे। पोर्चुगलको 1995देखि 2000सम्म प्रधानमन्त्री पनि भइसकेको, त्यो पनि सोसल डेमोक्रेटिक पार्टीको,
सोसियल मुभमेन्टमै लागेको व्यक्ति,
सोसलिस्ट इन्टरनेसनलको पनि अध्यक्ष भइसकेको र United Nations High Commission for Refugee को पनि त्यसको चिफ हाई कमिसनर पनि भइसक्नु भएको। म जेनेभामा छँदाखेरि संयुक्त राष्ट्रसङ्घको चाहिँ उसमा स्थायी प्रतिनिधि हुँदाखेरि मैले उहाँलाई धेरैपटक भेटेका पनि छु र मैले भेट्दाखेरि उहाँले अत्यन्त आदरका साथ नेपालका सोसलिस्ट लिडरहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराई उहाँहरूको नाम चाहिँ बडा आदरपूर्वक लिनुहुन्थ्यो। त्यसैले नेपालको बारेमा, नेपालको चाहिँ नेताहरूको, विगतका नेताहरूको बारेमा चाहिँ उहाँलाई थाहा छ। उहाँ आउँदै हुनुहुन्छ। अब संयुक्त राष्ट्रसङ्घको महासचिव यहाँ आउँदै हुनुहुन्छ, मैले अवसर भनिहालेँ।
र संयुक्त राष्ट्रसङ्घ एउटा चाहिँ मल्टिल्याटरलिजमको बहुपक्षीयको एउटा केन्द्रबिन्दु पनि हो। हामी मल्टिल्याटरल बहुपक्षीय चाहिँ ध्रुवमा विश्वास गर्ने राष्ट्र भएकोले उहाँको भ्रमण अर्को अवसर पनि हो, त्यो भन्ने लाग्छ। अब तपाईँले भन्नु संसदमा सम्बोधन गर्ने पनि छ उहाँको प्रोग्राम, मैले पनि त्यही पढेँ। अनि टिआरसी सङ्क्रमणकालीन न्यायका कुराहरू पनि छन्, बेपत्ता पारिएका आएका कुराहरू छन्, तपाईँले उल्लेख गरिहाल्नुभयो, विचाराधीन छ भने। अब यो चाहिँ 2006 सन् 2006मा नोभेम्बरमा जुन बृहत शान्ति सम्झौता भयो त्यति बेला यो बेपत्ता पारिएका सबैको चाहिँ यो आयोग गठन गरेर हामीले 6 महिनाभित्र टुङ्गाउने भन्ने त्यहाँ उल्लेख छ। अब एउटा कुरा गरौँ, 6 महिनाभित्र टुङ्गाउने कुरो आज 16-17 वर्ष कति वर्ष भइसके। एउटा मानव एकछिनलाई उहाँले संसदलाई सम्बोधन गर्दाखेरि तपाईँहरूले 6 महिनामा टुङ्गाउने भनेको कुरो अहिलेसम्म टुङ्गाउनु भएन। तपाईँहरूले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप र तपाईँहरूको सर्वोच्च अदालतले नै दिएको आदेशहरू पनि चाहिँ त्यो अनुरूपको चाहिँ एउटा विधेयक बनाउनु भएन भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले, वर्ल्डको टप डिप्लोमेटले नेपालको संसदलाई भन्नुभयो भनेदेखि त्यसको सन्देश कस्तो जाला? त्यो काम गर्नुपर्ने कसले थियो? हामीले नै थियो। जति बेला शान्ति सम्झौता भयो, शान्ति सम्झौता भइसकेपछि सरकारको वरिपरि नेपालको राजनीतिको केन्द्रबिन्दुमा को तत्कालीन त्यति बेलैकै नेताहरू, अब गिरिजाप्रसाद कोइराला जसले चाहिँ यो सशस्त्र द्वन्द्व, यो चाहिँ जो दिग्भ्रमित भएकाहरूलाई चाहिँ एकदम शान्तिपूर्ण तरिकाले संवैधानिक प्रक्रियामा ल्याउने काम गर्नुभयो, उहाँ त हुनुहुन्न अब। हो, त्यो चाहिँ हामीले गरेकै हो, होइन? अब चाहिँ हामीले त्यति बेला गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेको कुरा आफूले नगर्ने, 17 वर्षपछि गएर संयुक्त राष्ट्रसङ्घका महासचिव आउनु भएको छ, ठिक छ, हामी त यस्तो मुलुक हो, हामीले त कन्स्ट्रक्टिभली रचनात्मक रूपले सबैसँग हामी सम्बन्ध राख्छौँ, सबैसँग हामी मित्रता राख्छौँ, कसैसँग दुश्मनी राख्दैनौँ भन्ने हाम्रो चाहिँ नीति नै छ। र संयुक्त राष्ट्रसङ्घका महासचिवलाई इङ्गेज गराउनु चाहिँ राम्रो कुरो हो, तर यो काम हामीले गर्नुपर्ने हो। संयुक्त के अरे हाम्रो सर्वोच्च अदालतले दिएका आदेश पनि हामीले समाहित गरेर चाहिँ त्यो विधेयक बनाउनु पर्ने हो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि त्यो हामीले गर्नुपर्ने कुरो हो, बाहिरको आएर गरिदिने होइन। त्यसैले आफूले काम नगर्ने, अन्तर्राष्ट्रिय सहयोगको आह्वान गरेर अनि चाहिँ यहाँ ल्याएर सम्बोधन गराउँदाखेरि मैले भनिहालेँ, यदि उहाँले त्यो कुरा उल्लेख गरिदिनु भयो भनेदेखि कस्तो किसिमको के सन्देश जान्छ। नेपालमा नेताहरूले खालि ठुला ठुला कुरा मात्रै गर्छन्, काम केही पनि गर्दा रहेनछन् भन्ने चाहिँ देखिन्छ। र हामीले यो कुरा बिर्सिनु हुँदैन, हामीलाई दुनियाँले, विश्वले एकदम नजिकबाट हेरिरहेको छ। यी नेताहरू हाम्रा चाहिँ जो हुनुहुन्छ उहाँहरूले जे जे बोल्दै हिँड्नुहुन्छ, अब हाम्रो अहिलेकै प्रधानमन्त्रीजीले 5000को जिम्मा म लिन्छु भनेर छाती ठोक्नु भएकै हो,
12,000 को कसले लिन्छ, 5,000 मारेको जिम्मा म लिन्छु।
मै लिन्छु भन्नुभएकै हो। भनेपछि अब चाहिँ अब त्यसमा फेरि जुन क्राइम अगेन्स्ट ह्युमेनिटी भन्ने छ त्यसमा त जतिसुकै त्यो के अरे यो टिआरसी सङ्क्रमणकालीन न्याय बनाए पनि मानवता विरुद्धको अपराधलाई त हामीले त क्षमा गर्दैनौँ भनेका छौँ, हाम्रो प्रतिबद्धता त्यो छ। त्यसैले यो गर्नुपर्ने काम आफूले अब चाहिँ दुनियाँ गुहारेर हिँडेर चाहिँ त्यो खै कसरी चाहिँ हुने हो यो मैले बुझ्न सकेको छैन। अर्को कुरा के भन्दाखेरि पीडित पनि यही नेपाली नै हुन्, पीडक पनि यिनै नेपाली हुन्। यो पीडितको चाहिँ गुनासो के छ, पीडित सरोकारवालाहरूकोले के भनिरहेका छन् त्यो कुरो पनि ख्याल गर्नुपर्ने हामीले नै हो, हामीले नै मिलाउनु पर्ने हो। यदि कोही पीडक छ भनेदेखि त्यसले चाहिँ रियलाइज गरेर, अब हेर्नुहोस् त्यो पीडितहरूले जसरी आफ्नो सदस्यहरू गुमाएका छन्, बाबुआमा गुमाएका छन्, अब हाम्रो चाहिँ भनौँ न लमजुङमा मुक्तिनाथ गेवाली, मुक्तिनाथ अधिकारीजी हो क्यारे, उहाँलाई चाहिँ अब त्यसरी चाहिँ उ गरे।
अधिकारी
मेरै गाउँमा एउटा विकास प्रेमी, एउटा चाहिँ राजनीतिक राममणि गेवालीलाई चाहिँ घरबाट तानेर चाहिँ छाला काटेर मारे। अब त्यसको जिम्मा कसले लिने हो? कसरी चाहिँ त्यसको त्यो त क्षतिपूर्ति त कहीँ पनि हुन सक्दैन नि त। त्यही पनि हाम्रो समाजलाई स्थायी बनाउनको लागि, एउटा सामञ्जस्यता ल्याउनको लागि, कायम गर्नको लागि र एउटा सहनशील एउटा समाज जुन नेपालको छ त्यसलाई चाहिँ राम्रोसँग प्रस्तुत गर्न त हामी नै मिल्नुपर्ने हो नि।
एउटा विषय बताइदिनुहोस् त, तपाईँले मुक्तिनाथ अधिकारीको कुरा गर्नुभयो, राममणि गेवालीको कुरा गर्नुभयो, प्रचण्डजीले भने 5000को म जिम्मा लिन्छु, 12,000को कसले जिम्मा लिन्छ, सार्वजनिक रूपमा उनले भनेका कुरा।
ल भन्नुहोस् त, म भन्नुभएको छ,
त यसको अर्थ त यी सम्पूर्ण विषय विचाराधीन छन्, थाती छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगको त्यस उप परेको उजुरीहरूको सुनिएको छैन, बेपत्ताको खोजी भएको छैन, कैयौँ मानिस अहिले पनि बेपत्ता छन्, पीडित पनि यही छन्, पीडक पनि यही छन्।
यहीँ छन्।
त यस्तो अवस्थामा संयुक्त राष्ट्रसङ्घ जस्तोको महासचिव नेपाल आउनु अनि यी तपसिलका विषयहरू उप के सरोकारवालालाई प्रेसर हुने सम्भावना छ कि अथवा उनीहरूका लागि प्रोत्साहित गर्ने, ढाडस दिने, तिमीहरू बडा राम्रो गरिरहेछौ, म पनि सोसलिस्ट एउटा मुभमेन्टको एउटा अगुवा हुँ, तिमीहरूको पनि संविधान सोसलिस्ट समाजवाद उन्मुख भन्छ नि त, फेरि हाम्रो त संविधान त वा समाजवाद उन्मुख, समाजवाद उन्मुख भएकोले म बडा गौरव गर्छु भनेर भन्ने स्थिति छ कि त्यसो हुँदा एज एउटा महासचिव कसरी पेश होलान्, यो गर्दा के होला, त्यो गर्दा के होला, उनको अन्तर्राष्ट्रिय छवि स्वयं महासचिवकै अन्तर्राष्ट्रिय छवि के रहला, त्यस उप यहाँको अलिकति धारणा सुनाउ त कृपया।
अब यो कस्तो किसिमले त प्रस्तुत हुने तयारी छ त्यो त मलाई थाहा छैन, सरकारी सूचनामा मेरो पहुँच नभएकोले त्यो मैले भन्न सक्दिनँ। तर हाम्रो कुन किसिमको तयारी हो, के हो, त्यो कुरा चाहिँ बाहिर चाहिँ आएको छैन। अर्को कुरा, यहाँ चाहिँ 17 वर्षसम्म गर्न नसकेको कुरालाई संयुक्त राष्ट्रसङ्घलाई संलग्न गराएर कुन किसिमको चाहिँ न्याय चाहिँ त्यो पीडितले पाउने हुन् अथवा कुन किसिमको रियलाइजेसन त्यो पीडकले गर्ने हो, त्यो गरेपछि संयुक्त महासचिव अगाडि चाहिँ त्यो प्रस्तुत भएपछि त्यो जादुको छडी त त्यहाँ छैन होला, त्यो गर्ने हामीले नै हो। अब संयुक्त राष्ट्रसङ्घ हाम्रो चाहिँ मैले भनिहालेँ बहुपक्षीय मल्टिल्याटरलिजमको एउटा केन्द्रबिन्दु हो। हाम्रो चाहिँ अगाध विश्वास छ। हाम्रो चाहिँ परराष्ट्र नीति पनि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा अन्तर्निहित सिद्धान्त र उद्देश्यबाट प्रेरित छ। पञ्चशीलका सिद्धान्तहरू, असंलग्नताका सिद्धान्तहरूबाट प्रेरित छ हामी भन्छौँ। तर अहिले आएर हामीले चाहिँ यो गरिराख्दाखेरि सङ्क्रमणकालीन न्यायको बेपत्ता आयोगको कुरा गरिराख्दाखेरि र संयुक्त राष्ट्रसङ्घलाई संलग्न गराउने कुरा गरिराख्दाखेरि हामीले शान्ति प्रक्रिया कसरी सुरु भयो, अनमिन आएर के गर्यो, OSCHRले के गर्यो भन्ने कुराहरू बिर्सिनु हुँदैन। र मे 2009 को एउटा भिडियोमा हालका सम्माननीय प्रधानमन्त्रीजीले एकदम भन्नुभएको रेकर्डमा अभिलेखमा छ, 7-8 हजार मात्रै थिए हाम्रा माओवादी लडाकाहरू त अनमिनलाई हामीले चाहिँ 30-35 हजारसम्म चाहिँ स्वीकार गर्ने बनायौँ भनेर गर्व पनि गर्नुभएको छ उहाँ। भने अनमिनले कति एउटा मापदण्ड पनि चाहिँ ख्याल नगरेर 30-35 हजार चाहिँ त्यो लडाकाहरूलाई चाहिँ त्यहाँ के अरे क्यान्टोनमेन्टमा राखेर, अनि क्यान्टोनमेन्टमा राख्यो, हतियार कहाँ भन्दा हतियार खोलाले बगा भन्ने सम्मका कुराहरू हामी सुन्यौँ। भनेपछि अब यो हामीले तयारी हाम्रो के हेर्नु, त्यतिका लडाकाहरू चाहिँ त्यो क्यान्टोनमेन्टमा बसिरहेको बेलामा हामी 2008 को चुनावमा गयौँ।
संविधान सभाको चुनावमा गयो। त्यसको असर के भयो, के देखियो, त्यसबारे बोलिराख्नुपर्छ पर्दैन। त्यसैले गर्नुपर्ने काम हामीले नै हो सबै चिज। यो मुलुकमा जति अशान्ति छ, जति चाहिँ नेपालमा भएको यो विशाल विविधतामा चाहिँ जुन अनुपम एकता र एउटा सामञ्जस्यता, सहनशीलता छ, यो मुलुकमा हामीले कायम गर्न सकेका छौँ, त्यो यो नेपालको चाहिँ एउटा राष्ट्रिय स्ट्रेन्थ हो भन्ने मलाई लाग्छ। त्यसैलाई अहिले खलबलाउन चाहिँ विभिन्न तत्त्वहरू लागेका छन्। यो सोसल फ्याब्रिकलाई भत्काउनको लागि अनेक किसिमका प्रयासहरू भइरहेका छन् र नेपाली समाजको त्यो चाहिँ युनिटी, टोलरेन्स र हार्मोनीलाई चाहिँ भत्ताभुङ्ग पार्ने चाहिँ प्रयासहरू भइरहेका छन्। यस्तोमा अब मैले अन्मिनको उदाहरण दिइहालेँ, हामी चनाखो नहुने हो भनेदेखि बाहिरकोलाई इङ्गेज गराएर मात्रै समस्याको समाधान हुँदैन। त्यसैले गर्नुपर्ने काम हामीले हो। 17-17 वर्षसम्म नगरेको काम कसरी प्रस्तुत हुनुहुँदैछ हाम्रा चाहिँ सम्माननीय प्रधानमन्त्रीजी र मन्त्रीज्यूहरू भन्ने कुरा चाहिँ अब त्यो त अब पछिबाट थाहा होला। तर यति भनिकन पनि म के भन्छु भने यो संयुक्त राष्ट्रसङ्घको महासचिव वर्ल्डको टप डिप्लोमेट भएकोले उहाँ आएर अब नेपालको बारेमा जुन चाहिँ विभिन्न एजेन्डा छन्, यो शान्ति प्रक्रियाको बारेमा चाहिँ त आह्वान चाहिँ हाम्रो प्रधानमन्त्रीजीले सेप्टेम्बर 21 का दिन महासभालाई सम्बोधन गर्दाखेरि नै आह्वान गर्नुभएको छ। एकदम गम्भीर ध्यान आकर्षण गरेको छु भनेर एयरपोर्टमा आउँदाखेरि उहाँले चाहिँ प्रेस वक्तव्यमा पनि उल्लेख गर्नुभएको छ। त्यो गम्भीर ध्यान आकर्षण चाहिँ गराएर आउनुभएको। अब अहिले चाहिँ जुन प्रधानमन्त्रीजीकै निम्तोमा चाहिँ महासचिवजीको भ्रमण भइरहेछ, यसले चाहिँ अब सकारात्मक चाहिँ नतिजा दियोस् भन्ने त हाम्रो कामना छ। तर हाम्रो चाहिँ कुरा बाहिरको हाम्रो सद्भाव सहयोग हामीलाई चाहिन्छ, हाम्रा बाहिरी मित्रहरूको, संयुक्त राष्ट्रसङ्घको पनि। तर काम हामीले गर्नुपर्ने हो। हामीले 17-17 वर्षसम्म काम नगर्ने र विगतको चाहिँ रेकर्डलाई चाहिँ नहेरिकन यिनीहरू त्यसै चुप लागेर बसेका छैनन्। त्यो कुन रूपमा कसरी प्रस्तुत हुन्छन् भन्ने कुरा अब चाहिँ प्रस्तुत भएपछि देखिएला र आउने दिनले देखाउला भन्ने चाहिँ मलाई लाग्छ।
एक विषय, यो अलि छुचो जस्तो प्रश्न पनि छ।
ल भन्नु, भन्नुहोस् त।
प्रचण्डजीको विगतको छवि, व्यापक जन र धनको भएको क्षति, कैयौँ संहारहरू भएका छन्, मानिस असीमित ढङ्गले मारिएको छ, 17,000 मानिस मारिएको छ, व्यापक धनको पनि क्षति भएको छ।
हो, मारिएको छ
संयुक्त राष्ट्रसङ्घको महासचिव त्यस्तो बेलामा आउँदैछन्, बृहत शान्ति सम्झौता भएको 17 वर्षसम्म पनि यी तपसिलका मुद्दाहरू थाती छन्। त यस्तो बेलामा राष्ट्रसङ्घको महासचिव आउनुको अर्थ पुष्पकमल दाहालजीको त्यो व्यक्तित्व अब विगतभन्दा वर्तमानमा आइपुग्दा उजिलिएको र सोसलिस्टहरूले पनि रिकग्नाइज गरेको, राष्ट्रसङ्घले पनि त्यसलाई अनुमोदन गरेको र यी तमाम क्यान्टोनमेन्टका करप्सनदेखि लिएर कैयौँ सवाल उप यहाँले नै अघि उठान गर्नुभए जस्तै हामीसँग त 7,000 थियो, हामीले त 32-33 हजार बेकुफ बनाइदियौँ यिनीहरूलाई त, जो उहाँले पब्लिकली जो भन्नुभएको छ।
होइन भनेकै रेकर्ड छ, हो,
अनि बालबालिकाको दुरुपयोगका कुराहरूदेखि लिएर तमाम जो विषयहरू छन् नि, यी अब के सिद्धिए, यी सबै सकिए।
त्यो पनि भएको छ, हो।
एउटा राष्ट्रसङ्घको महासचिव जस्तो मानिस जो मानव अधिकारको एडभोकेसी गर्ने, संसारमा पिसको एडभोकेसी गर्ने, भलै त्यो एडभोकेसीको के तुक छ र मारिने मारिएकै छन्, राष्ट्रसङ्घकै औचित्यमाथि प्रश्न उठाइरहेछन् मानिस, काम केही गर्न सक्दैन, उही भन्ने हो, गरिबलाई हेप्ने मात्रै हो त्यसो भन्छन्। अर्थात् गरिब उप चाहिँ उनीहरू हेप्छन्, धनीहरूलाई केही लछारपाटो लाउन नसक्ने, राष्ट्रसङ्घको के तुक अबको समयमा औचित्य रहेनछ पनि प्रश्न गर्छन्। त यस्तो अवस्थामा उनी पुष्पकमल दाहालको निमन्त्रणामा आउनुको अर्थ अब के यी सबै चिज सकिए? पीडित पीडकका कुरा, अपराधजन्य गतिविधिमा अपराधीहरूको कुरा, टेरोरिस्ट एक्टिभिटिजमा समूल ढङ्गले नरसंहार गरिएका कैयौँ पक्षहरू पनि छन्। यी कुरा के अब सकियो? यो सब लालमोहर लाग्यो।
अब यसमा धेरै अन्तर सम्बन्धित कुराहरू आए तपाईँको प्रश्नमा। संयुक्त राष्ट्रसङ्घ नै अहिले के तुक भन्ने सम्मका कुरा चाहिँ गर्नुभयो, त्यसैबाट जान्छु म। अब युएन संयुक्त राष्ट्रसङ्घ नै द्वितीय विश्वयुद्धपछि आउने पुस्तालाई लडाइँको यो विभीषिकाबाट मुक्त गर्नको लागि भनेर संयुक्त राष्ट्रसङ्घ गठन भयो। 1945देखि अब कोल्ड वारसम्म 1990सम्म त हामी गऱ्यौँ नि। यो यत्रतत्र लडाइँहरू भए पनि कमसेकम तेस्रो विश्वयुद्ध त चाहिँ 40 वर्षसम्म भएन, जबकि पहिलो र दोस्रो विश्वयुद्ध हेऱ्यौँ भनेदेखि 20-23 वर्षमै भएको थियो। त्यसैले संयुक्त राष्ट्रसङ्घ नै एकदम चौबाटोमा छ, अहिले चाहिँ सङ्कटमा छ, हेर्नुहोस्, प्रश्नको घेरामा छ।
प्रश्नको घेरामा छ। यसले आफ्नो औचित्य पुष्टि गर्न कठिन भइरहेछ।
तपाईँ होइन औचित्य पुष्टि गर्नुपर्ने आवश्यकता छ। त्यसै सन्दर्भमा अहिले यो ब्रिक्स अनि चाहिँ G20 जुन आइरहेका छन् त्यस सन्दर्भमा पनि यसलाई हेरिनुपर्ने हुन्छ। र साथसाथै मैले त अझ के देख्ने गरेको छु भन्दाखेरि ब्रिक्सको सम्मेलनमा अगस्तको चाहिँ लास्ट विकतिर चीनका राष्ट्रपतिजी साउथ अफ्रिका पुग्नुभयो। तर तपाईँको के भन्दाखेरि सेप्टेम्बरमा भएको G20 मिटिङमा, आफ्नो छिमेकमा भएको G20 मिटिङमा चाहिँ चीनका राष्ट्रपतिजी आउनु भएन। र अस्ति भर्खर फेरि 150 देशका लाई बोलाएर र 40 भन्दा बढी त अझ एनजिओ आइएनजिओजहरू बोलाएर उहाँले चाहिँ बेजिङमा एउटा बृहत सम्मेलन गर्नुभयो। राष्ट्रसङ्घलाई बिर्साउने किसिमको चाहिँ सम्मेलन त्यहाँ भयो। भन्दाखेरि कता कता यो चाहिँ संयुक्त राष्ट्रसङ्घको पनि विकल्पको रूपमा चाहिँ केही प्रयासहरू भएका भन्ने देखि त्यतातिर एउटा विश्व, हामी चाहिँ अब त्यो पुरानो विश्व व्यवस्था एकदम प्रश्न चिन्ह खडा छ, अर्को चाहिँ अझै जन्मिसकेका छैन।
विश्व त्यतातर्फ खोज्दैछ।
यो चाहिँ अर्को विश्व व्यवस्था, नयाँ विश्व व्यवस्था जन्मिने प्रसव वेदनामा, प्रसव पीडामा छ भन्ने मलाई लाग्छ। अब त्यो कति शान्तिपूर्वक हुन्छ अथवा कति चाहिँ अब हिंसा भएर आउने हो, त्यो आफ्नो ठाउँमा छ, त्यतातिर नजाउँ। अब तपाईँले अर्को कुरा गर्नुभयो, हाम्रो त्यो के अरे प्रचण्डको व्यक्तित्व के उजिलियो त भन्ने कुरा गर्नुभयो होइन। हेर्नुहोस्, उहाँ द्वन्द्वमा लागेकै हो। अघि मैले उल्लेख गरेँ मुक्तिनाथ अधिकारी र चाहिँ हाम्रो राममणि गेवालीजीका हत्याहरू चाहिँ नृसिंह तरिकाले, बार्बरिक तरिकाले भएकै हुन्। त्यस्ता त कति छन् कति छन्, अहिले मैले दुईवटा केस मात्रै भने होइन। अनि त्यसको नेतृत्व गर्ने उहाँ नै हो र 7,000 5,000को जिम्मा लिन्छु भन्नुभएकै पनि हो। अब उहाँले त्यो सबै काम छोडेर अब चाहिँ यसबाट पार छैन, यो गलत बाटो रहेछ भनेर संवैधानिक प्रक्रिया अन्तर्गत शान्तिपूर्ण प्रक्रियामा चाहिँ आउनुभएकै हो। र अब जतिपटक चुनाव भयो 2008मा पनि, त्यसपछि चाहिँ दोस्रो संविधान सभामा पनि, त्यसपछि पहिलो चाहिँ प्रतिनिधि सभाको चुनावमा पनि चुनाव जितेकै हो।
गलत त उहाँले भन्नुभएको छ नि, गौरव गर्नुभएको छ, त्यो त भयङ्कर महान जनयुद्ध र आवश्यक पर्दा भोलि फेरि हामी जङ्गल जान्छौँ भनिरहनु भएको छ।
हजुर, महान त्यो जनयुद्ध सुन्नुहोस्, जनयुद्ध होइन, हेर्नुहोस्, यही उहाँको भन्नुभएको कुरा ठिक आफ्ना ठाउँमा धेरै कुरा भन्नुभएको छ।
उहाँले त्यो भन्नुभएको कुरा
अहिले त्यता जाने हो भने कति टाइम दिनुहुन्छ तपाईँले, छलफल गर्न सकिन्छ। अब चाहिँ यो जनयुद्धका कुराहरू, जनयुद्ध तथाकथित जनयुद्ध भन्छु म त, यो जनयुद्ध होइन कि जनतामाथिको युद्ध थियो त्यो, अर्थात् प्रजातन्त्र थियो। 1990ले 46 सालमा आएको संविधान पनि थियो हामीसँग, बहुदलीय चाहिँ प्रजातन्त्र चाहिँ संसदीय व्यवस्था भनेर पनि थियो। त्यसमा चाहिँ शान्तिपूर्ण तरिकाले कुरा उठाउन नसकिने अहिलेको जस्तो नभएको पनि होइन, होइन। यो त्यति हुँदा हुँदै पनि उहाँहरूले 56 सालमा कति 53 सालमा होइन 52मा हतियार उठाएको, के को अगेन्स्टमा?
52मा हतियार उठाए।
प्रजातन्त्रको विरुद्ध हतियार उठाएको होइन, एउटा फङ्सनिङ पार्लियामेन्ट्री डेमोक्रेसीको अगेन्स्टमा बन्दुक उठाउने चाहिँ को नेतृत्व कसले गरेको?
त्यसमा उहाँलाई कति विश्वास छ छैन अब चाहिँ त्यो आफ्नो कुरा हो। तर अहिले त विश्वास छ भन्ने जस्तो गरेर कहिले कहिले चाहिँ यसो चाहिँ माओवादीको चाहिँ अब हामी एक हुनु पर्यो, फेरि चाहिँ बाटोमा आउँछु पनि भन्ने कुराहरू हामी पढ्छौँ। हेर्नुहोस्, सत्तामा सबै उहाँहरू हुनुहुन्छ, त्यो 63 सालदेखि वरिपरि उहाँहरू नै हुनुहुन्छ। फेरि चाहिँ सत्ता कब्जाका कुराहरू पनि हामीले सुनेका हुन्छौँ। अनि त्यसपछि फेरि अब बाटोमा आइन्छ, अब चाहिँ आन्दोलन गर्ने भन्ने कुराहरू पनि चाहिँ सुनिन्छ। त्यसैले शान्तिपूर्ण तरिकाले संवैधानिक प्रक्रियामा हुनुहुन्छ, शान्तिपूर्ण तरिकाले जनताको मतबाट अनुमोदित भएकोले तपाईँले नमाने पनि मैले नमाने पनि मेरो देशको नेता भनेको अहिले प्रधानमन्त्री नै हो। 32 सिट हुन् कि चाहिँ 11 सिट हुन्, हेर्नुहोस्। त्यो चाहिँ ठुलो धेरै सिट ल्याएको पार्टी किन हुन सकेन, के गरेन भन्ने कुरा त्यो तपाईँ हामीले चाहिँ बुझ्ने कुरो भएन, होइन? त्यसैले
नबुझ्ने कुरो छ,
यो होइन, नेपालको राजनीति बडा अति अति चाहिँ सानो पनि छ।
अलि बुझ्न कठिन छ,
हामी सानो मुलुक त होइनौँ। हेर्नुहोस्, युएनको क्याटेगोरीमा पनि हामी 48औँ चाहिँ लार्जेस्ट मुलुक हो, होइन? तर के भन्दाखेरि अब यो नेपालको राजनीति यति जटिल छ, यो बुझि नसक्नुको चाहिँ छ। हेर्नुहोस्, फेरि हामी यो भू राजनीतिक संवेदनशीलता यति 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 बढ्दो छ अहिले, त्यसैले पनि चाहिँ यसलाई अरू चाहिँ यो पोलिटिक्समा, इन्टरनल पोलिटिक्समा जियो पोलिटिक्स घुस्यो के यहाँ। इन्टरनल पोलिटिक्समा जियो पोलिटिक्स घुस्दाखेरि यो अत्यन्त जटिल, अत्यन्त नाजुक र यो चाहिँ अत्यन्त पेचिलो पनि भएको छ। त्यसैले यसलाई बुझ्नलाई चाहिँ अब हाम्रो त्यो क्षेत्र नपरेको होला है, एकदम चाहिँ अलि अलि मेहनतले नै गर्नुपर्छ। मेहनत गर्नेले पनि कति बुझिया छन् भन्ने चाहिँ त्यस्तो लाग्छ। अनि तपाईँले त्यही अर्को कुरा चाहिँ यो जम्मै उजुरीहरू जम्मै जुन जुन छन् नि विधेयकहरू, अब चाहिँ सङ्क्रमणकालीन न्यायका कुराहरू, त्यो त हामीले गर्ने हो। हाम्रो सार्वभौम संसदमा, संसदको अगाडि छ, विभिन्न समितिहरू छन्, होइन?
गर्दैन त।
गर्नु पर्यो नि, कसले आएर गरिदिने हो हाम्रो काम?
17 वर्षमा गरेन।
हाम्रो काम कसले आएर गरिदिने हो? हामीले नै आफै गर्ने हो। आफूले काम नगर्ने। हेर्नुहोस्, एन्टोनियो गुटेरेसजीलाई पनि यहाँ आउनु अगाडि एकदम चाहिँ सबैको नाली बेली सबै पढेर आएका हुन्छ, कुन नेताको के हैसियत कुन पानीमा छ भन्ने सबै थाहा छ। र यहाँका नेताहरूको चाहिँ बोलीमा कति चाहिँ इन्कन्सिस्टेन्सी छ। सत्तामा हुँदा एउटा कुरा गर्छन्, सत्ता बाहिर निस्कनको पीडा चाहिँ परराष्ट्र नीतिमा पोख्छन्, कता पोख्छन्, राष्ट्रवादमा गएर छचल्किन्छ। हेर्नुहोस् अब चाहिँ त्यसैले यो कुरा सबैले बुझेका छन्। कमसेकम एउटा चाहिँ राष्ट्रहितका, यो नेपाल राष्ट्र रहेकोले नै उहाँहरू सबैले राजनीति गर्नुभएको छ। तपाईँ हामी यसरी नेपाली भनेर चाहिँ कुरा गर्न पाएका छौँ, नेपाली हुनुको गर्व पनि छ, होइन? त्यसैले अब यो नेपाल राष्ट्रलाई हामीले चाहिँ बचाउन सक्यौँ भने मात्रै यो पोलिटिक्स गर्नेको लागि पनि, तपाईँ हामीको लागि पनि एउटा चाहिँ सम्मान, एउटा चाहिँ ऊ चाहिँ एउटा इमेज, एउटा प्रतिष्ठा हुने हो। नेपाल कमजोर हुँदाखेरि, नेपालको प्रतिष्ठा चाहिँ एकदम तल झर्दाखेरि तपाईँ हामी कसैको पनि चाहिँ इज्जत बढ्छ भन्ने चाहिँ मलाई लाग्दैन।
महासचिवले ल तपाईँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो, तपाईँहरूलाई मेरो शुभकामना छ भनेर हर हिसाबले प्रशंसा गर्ने अवस्था त सिर्जना हुन लाग्या त होइन।
हो हेर्नुहोस्, अब चाहिँ उहाँ त्यो प्रशंसा त के गर्नु होला।
के सम्भावना छ यो भ्रमणको?
अब हेर्नुहोस्, त्यो ह्युमन राइट्सकै कुरा गर्दाखेरि त्यो ह्युमन राइट्स काउन्सिलले के के भनेको छ, ह्युमन राइट्स कमिसनरले के भनेका छन्, त्यसमा पनि स्पेसल ऱ्यापोर्टियर भन्नेहरू हुन्छन्। हेर्नुहोस्, तिनीहरूले के के रिपोर्ट दिएका छन्। त्यो संयुक्त राष्ट्रसङ्घको त्यस्तो चाहिँ निकायहरूमा बसेर काम गरेको चाहिँ अहिले महासचिवजी हुनुहुन्छ, यति अनुभवी कि उहाँले त्यसै चाहिँ ल जे जे गर्नुभएको छ तपाईँहरूले राम्रो गर्नुभएको छ भन्नुहुन्छ होला जस्तो लाग्दैन। हाम्रो संयुक्त राष्ट्रसङ्घले दिएको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तपाईँहरूले यो काम गर्नुहोस्
निर्देशनात्मक टाइपको वाक्य प्रयोग हुने सम्भावना छ?
होइन भन्न सक्नुहुन्छ, होइन? त्यो मापदण्डलाई चाहिँ अनुसरण नगर्नुहोस् भनेर उहाँले भन्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
र अब अर्को कुरा के भने हामीले संयुक्त राष्ट्रसङ्घलाई पनि धेरै सहयोग गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा हामीले शान्ति सेना पठाएर हामी दोस्रो लार्जेस्ट ट्रुप कन्ट्रिब्युटिङ कन्ट्री हौँ बङ्गलादेशपछि। विभिन्न अप्ठ्यारो ठाउँमा गएर नेपालीहरूलाई भरपर्दो मात्रै मान्दैनन्, होइन, त्यो वाञ्छनीय मात्रै होइन, भरपर्दो पनि चाहिन्छ हाम्रो शान्ति सेनामा। यस्तो प्रोफेसनलिजम हामीले देखाएका छन् हाम्रा चाहिँ सेनाहरूले, शान्ति सेनामा जानेले, र यस्तो इन्टिग्रिटी, यस्तो डिसिप्लिनका साथ काम गरेका छन्। हामी नेपाल शान्ति सेना कन्ट्रिब्युट गर्ने देशहरूमा डिजायरेबल पनि छ, रिलायबल पनि उत्तिकै छ। त्यही भएर हाम्रो त्यो अनुभवबाट जुन चाहिँ यहाँ खारिएका सिप, त्यसबाट सिकेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले नै अनमिनले गर्न नसकेको काम त्यो समायोजन के गर्नुभएको होइन। हामीसँग चाहिँ विवेक नभएको, हामीसँग सिप नभएको हो र गर्न नचाहेर हो कि के, हाम्रै चाहिँ दक्षहरूले, हाम्रै चाहिँ यो शान्ति सेनाको अनुभव सँगालेकोले अनमिनले गर्न नसकेका काम टुङ्गाएको त हो नि। त्यसैले हामीले आफूलाई आफै भित्र हेर्नु पर्यो, हामीले गर्न सक्ने काम आफै गर्नु पर्यो। त्यो नगर्ने। अनि संयुक्त राष्ट्रसङ्घको महासचिवजीले ठिक छ के भन्नु होला भने शान्ति सेनामा जुन नेपालको योगदान छ त्यसको भरपुर प्रशंसा हुन्छ, गर्नुहुन्छ उहाँहरूले, विश्वले गरेको छ, उहाँले मात्रै गर्ने होइन, विश्वले गरेको छ। र हामीले हाम्रो पिस किपिङ फोर्सले जुन किसिमको चाहिँ मैले भनिहालेँ अनुशासन, एउटा प्रोफेसनलिजम देखाएको छ, त्यो चाहिँ विश्वले प्रशंसा मुक्त कण्ठले प्रशंसा गर्छ। यो कुरामा हामी गर्व गर्नुपर्छ।
तर नेपालको मेन स्ट्रिम ठानिएका पोलिटिकल पार्टीहरू, खास गरी माओवादी,
हो हो
त्यो त नेपाली सेनालाई एक समय पछिल्लो समयमै पनि त्यसलाई लोकतान्त्रिकरण गर्नुपर्ने, यो रेपिस्टहरूको सङ्गठन हो भनेको पनि म सम्झिरहेको छु। अनि अन्तर्राष्ट्रिय यसो हेर्दाखेरि सेनाले पुर्याएको त्यो योगदानका विषय एकातर्फ, तर सेनाको त्यो ढङ्गको प्रेजेन्स उप पुनर्विचार गर्ने कुरा गरेको पनि सम्झन्छु। त्यो स्थिति छ र यो अलिक विरोधाभास जस्तो देखिँदैन? यस सरकार एकातर्फ, सेना अर्कोतर्फ, मेन स्ट्रिमका पोलिटिकल पार्टीहरूको धारणा यो अलि लोकतान्त्रिकरण गर्नुपर्छ, सेनालाई लोकतान्त्रिक भन्छन् नि यो नेताहरू।
होइन,
मैले सबैका नेता, सबै पार्टीका नेताको सुन्छु म।
त्यसो त अहिले एकदम डाइनामिक अनि चाहिँ एकदम चाहिँ हाम्रो यो संसदमै पनि कुनै सांसदहरूले नेपाली सेनालाई राइट साइज गर्नुपर्छ भन्ने कुराहरू मिडियामा पढेकै हो। अब यो चाहिँ जुन लोकतान्त्रिकरण र चाहिँ नेपाली सेनालाई चाहिँ जुन रेपिस्ट भने भन्ने कुरा हो, एक समय कसैले भने होलान्, एक दुईवटा त्यो कुराहरूलाई लिएर नेपाली सेनाको, यो नेपाली सेना भनेको यो राष्ट्रिय संस्था हो, राष्ट्रको सेना हो, यो कुनै राजाको सेना पनि होइन। हिजो चाहिँ ल ठिक छ रोयल नेपाल आर्मी भन्थ्यो होला, अब यो नेपाली सेना हो, सम्पूर्ण नेपाली जनताको सेना हो। यो नेपाललाई सुरक्षा गर्नको लागि चाहिँ खडा भएको संस्था हो। त्यसैले यसको विगतलाई नबुझिकन यसलाई त्यसै रेपिस्ट भन्नु, अब सङ्ख्या घटाउनु पर्यो भन्नु, I think यो चाहिँ अब भन्नेले नै बुझुन्, त्यो बडा पूर्वाग्रही सोचले चाहिँ पीडित भएको भन्ने चाहिँ मलाई लाग्छ। र सेनाको योगदानलाई गरेको चाहिँ राष्ट्र निर्माणमा गरेको योगदानलाई अथवा अहिले चाहिँ जति हेर्नुहोस् कस्तो कस्तो उनीहरूमाथि नै जाइ लाग्ने, अब जनताबाट अनुमोदित भएको, निर्वाचित भएको जोसुकै प्रधानमन्त्रीको पनि सिभिलियन अर्डर त हाम्रो सेनाले मानेकै छ नि। हाम्रो सेनाले त्यस्तो अप्ठ्यारो बेलामा पनि कुनै प्रश्न नगरिकन एउटा लेजिटिमेट अर्डरलाई सधैँ पालना गरेका छ। त्यसैले सेना सम्बन्धी प्रश्न धेरै उछाल्नु खै मलाई चाहिँ त्यो मैले कति बुझेर हो
यो किन उठ्छ, किन यो पटक पटक उठाइन्छ?
अरू एउटा
ठुला पोलिटिकल पार्टीका जिम्मेवार ठानिएका नेतृत्व पङ्क्तिले उठाउँछन्, यो किन उठ्छ यो?
सुन्नुहोस्, होइन, यस्तो चाहिँ कुरा के अहिले नेपालको कुनै पनि अफिसमा भन्नुभयो भनेदेखि, तपाईँले कुरा गर्नुभयो भनेदेखि पब्लिकको ट्रस्ट कुनै पनि अफिसमा छैन अहिले,
संस्थाहरू कुनै रहेन।
कुनैमा पनि छैन। भने ए के गर्छन् र कसैलाई नभनिकन गएर त्यहाँ मेरो न यो काम हुन्छ न ऊ काम हुन्छ भन्ने चाहिँ त्यो छ कि छैन? तपाईँलाई पनि होला। अब म रिटायर्ड भएको मान्छे, म त त्यही सेवामा काम गरेर निस्केको हो नि, त्यही पनि अब यता कता त्यो कतै मैले पनि देख्नु पर्या होला, अब त्यतातिर नजाउँ अहिले। त्यसैले यो पब्लिक ट्रस्ट चाहिँ जुन हो, पब्लिकको ट्रस्ट अर्न गर्नुपर्छ नि। ट्रस्ट त्यसै आउने होइन नि, त्यसै चाहिँ माथिबाट आउने होइन, यो यसलाई आर्जन गर्नुपर्छ। आर्जन कसरी गरिन्छ? आफ्नो कामले, आफ्नो व्यवहारले, आफ्नो गराइले, आफ्नो भनाइले। पब्लिक ट्रस्ट पटक्कै छैन। र यदि कसैले सोध्यो भनेदेखि तपाईँले चाहिँ भएका अहिले संस्थाहरूमा कसैलाई कुनै संस्थालाई विश्वास गर्नुहुन्छ भन्ने त्यो संस्था कुन हो भन्यो भनेदेखि त्यसको जवाफ के होला भन्नुहोस् त?
मेरो मुखबाट किन
होइन, भन्नु न के होला त? अब त्यसैले नेपाली सेनालाई भनौँ न अलिकति चाहिँ अब उचाल्ने राइट साइडिङ ठिक छ, लोकतान्त्रिकरण त सिभिलियन अर्डरको सुप्रिमेसी उसले मानिरहेको छ
त्यही हो लोकतान्त्रिकरण, होइन?
होइन? त्यो लोकतन्त्रका सिद्धान्तहरूलाई नेपाली सेना, मैले त त्यो देखेको छु होइन। अब म नबुझेको मान्छे, अब चाहिँ म धेरै पढे लेखेका मान्छे त होइन, हेर्नुहोस् त्यस सम्बन्धी। त्यसैले चाहिँ अब मैले जानेको कुरा नेपाली सेनाले सधैँभरि सिभिलियन सुप्रिमेसीलाई मानेको छ।
त यो महासचिवको नेपाल भ्रमण नै म दुई तीनवटा महत्त्वपूर्ण विषय उठान गर्छु, त्यो आम चासोको पनि विषय।
अब ल भन्नुहोस् न।
यिनको भ्रमणले त्यो पुष्पकमल दाहालजीको वैधता, पुष्पकमल दाहालजीको विगतको छविलाई नयाँ ढङ्गले उजिल्याउने मैले फेरि पनि प्रश्न गरेँ र अब उनलाई अनुमोदन भएको अन्तर्राष्ट्रिय स्तरमै काहीँ पनि जान अब पुष्पकमल दाहालजी प्रधानमन्त्रीबाट निवृत्त भएपछि पनि एकदम खुला ढङ्गले युरोपियन कुनै पनि देश जहाँसुकै जान पनि अब उनलाई बाधा, व्यवधान, अडचन कुनै समस्या पैदा हुँदैन र उनको पार्टीका कुनै पनि नेतालाई खुल्लम खुल्ला जान सक्छन्। अब
अब
राष्ट्रसङ्घको महासचिव आए उनको निम्तोमा, अब उनी त्यत्रो हैसियत राख्ने एउटा सोसलिस्ट इन्टरनेसनलको लिडर,
होइन, सुन्नु न, होइन सुन्नु न, यो व्यक्तित्वको कुरा पटक पटक आयो, व्यक्तित्व उजिलिने कुरा चाहिँ पटक पटक आयो।
त्यसको लाभ प्रचण्डलाई भयो कि भएन भन्न खोजे मैले।
होइन सुन्नु न, त्यसको म चाहिँ के भन्छु भन्दाखेरि मैले अघि नै पनि भनिसकेँ, मैले नचाह पनि अथवा कसैले नचाहँदैमा अहिले नेपालको नेताको हो अथवा प्रधानमन्त्री वैधता भएको, जनताबाट अनुमोदित भएको सरकार हो यो, जनताले निर्वाचित गरेर ल्याएका सदस्यहरूले छानेको नेता हो, जोसुकै भए पनि त्यो व्यक्ति मलाई मन नपर्ला, तर चाहिँ प्रधानमन्त्री त हो, नेता त हो, अघि 32 सिट भए पनि 11 सिट भए पनि हो, यसमा कति चाहिँ वेट छ भन्ने कुरा आफ्नो ठाउँमा छ, फेरि त्यतातिर जान सकिँदैन है। त्यसैले प्रधानमन्त्री त अब चाहिँ नेपाली जनताले अनुमोदन गरेको
काङ्ग्रेसले बोकेको,
बोकेको, ल ठिक छ, काङ्ग्रेसले बोकेको है, काङ्ग्रेस त्यत्रो पुरानो प्रजातान्त्रिक पार्टीले जसले प्रजातन्त्रको लागि चाहिँ कतै केही
काङ्ग्रेस पनि सोसलिस्ट होइन सर, डाक्टर साहब, काङ्ग्रेस पनि सोसलिस्ट पार्टी होइन।
सोसलिस्ट डेमोक्रेटिक सोसलिस्ट यो फेरि उसले चाहिँ डेमोक्रेटिक प्लुरलिजममा विश्वास गर्छ, मैले बुझेअनुसार डेमोक्रेटिक प्लुरलिजममा विश्वास गर्छ। यी कम्युनिस्ट भनाउँदाहरू डेमोक्रेटिक सेन्ट्रलिजमको कुरा गर्छन्। डेमोक्रेटिक सेन्ट्रलिजम र प्लुरलिजममा धेरै आकाश जमिनको फरक छ हेर्नुहोस्। त्यसैले यो त्यो बाहेक अरू केही हुँदैन, यिनीहरूको त सेन्ट्रलाइजेसन नै हो, बहुलवाद भन्ने कुरा छैन।
सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोल
संविधान निर्माणको क्रममा मलाई थाहा छ, म चाहिँ त्यति बेला प्रधानमन्त्रीजीसँग थिएँ, बहुलवाद राख्नलाई तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको एकदम
तपाईँ परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो,
चाहिँ उहाँको जोड रह्यो। जोड हुँदाखेरि बहुलवादका विरोधीहरू हुन् यिनीहरू। हाम्रो हेर्नुहोस्, यस्तो विविधता, यस्तो बहुलता भएको मुलुकमा त्यो डेमोक्रेटिक प्लुरलिजम भएन भनेदेखि यहाँका यिनी चाहिँ जनजातिहरू यताउति सबैलाई हामीले एक सूत्रमा बाँधेर राख्न सक्दैनौँ। त्यसैले चाहिँ त्यो प्लुरलिजम भन्ने शब्द संविधानमा हेर्नुभयो भने संविधानको धारा 41-42तिर कता गएर यो बहुदलीयवादमा, बहुदलमा आधारित चाहिँ संसदीय व्यवस्था हुनेछ भनेर पछि गएर लेखेर उस के अरे यो प्रस्तावनामा हेऱ्यौँ भनेदेखि हामी पाउँदैनौँ।
अर्थात् लडाइँ नै गर्नु पर्यो।
त्यसको लागि त्यो बहुलवाद राख्नको लागि प्रधानमन्त्रीले एक दिन त्यसै चाहिँ उहाँ उ गर्नु भएको छ, अलग बस्नु भएको छ।
त्यसको अर्थ
त्यत्रो उहाँको विरोध थियो। त्यो बहुलवाद चाहिन्छ, डेमोक्रेटिक प्लुरलिजम भन्ने उहाँको चाहिँ सूत्र थियो र त्यो सूत्र त्यसरी परेको छ। प्रस्तावनामा पर्नुपर्छ। प्रस्तावना भनेको त त्यो त सूत्र के संविधानमा के के कुरा आउँछन् भन्ने कुरा प्रस्तावनाले सङ्केत गर्छ। त्यसैले यो कोही आउँदैमा कसैले उजिल्याउँदैमा त्यो हुँदैन। हेर्नुहोस्, अब जस्तै
समस्या थाती रहिरहनेछन्।
रहिरहन्छ। अब अझ यसैमा मैले अर्को उदाहरण दिन्छु।
त यो यसपटक
अहिले चाहिँ गएको अक्टोबरमा, अहिले भर्खरै गएको गत हप्ता भन्नुहोस् न, चिनमा त्यत्रो बेल्ट एन्ड रोड फोरम इन्टरनेसनलको चाहिँ त्यहाँ मिटिङ भयो। त्यसमा चाहिँ आइसी इन्टरनेसनल क्रिमिनल कोर्टले त्यो वारेन्ट इस्यु गरेका प्रधानमन्त्री राष्ट्रपति जो अन्त जान सक्नुहुन्न, चाइनामा त आउनुभयो, उहाँ चाहिँ सबैको आकर्षण चाहिँ त्यही हुनुहुन्थ्यो।
राष्ट्रपति
उहाँको चाहिँ हाम्रो चिनका राष्ट्रपतिजीको मुख्य अतिथि पनि सायद उही हुनुहुन्थ्यो होला, होइन?
भ्लादिमिर पुटिनको कुरा गर्दै हुनुहुन्छ।
भ्लादिमिर पुटिनको म कुरा गर्दैछु, होइन? त्यसैले उहाँ अरू देशमा किन जान सक्नुहुन्न? साउथ अफ्रिका पुग्न सक्नु भएन त, ब्रिक्सको मिटिङ थियो। अनि G20को मिटिङमा बालीमा पनि जान सक्नु भएन, अनि चाहिँ यता पनि आउनु भएन। भनेपछि उहाँलाई हेर्नुहोस्, यिनीहरूलाई डर त हुन्छ। अब के सबै युरोपियन कन्ट्री सबैतिर हाम्रो अब चाहिँ अब भनौँ न, अहिले प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्, प्रधानमन्त्री त प्रधानमन्त्री नै हो, देशको नेता हो। प्रचण्डजी के घुम्न सक्नुहुन्छ भन्ने तपाईँको प्रश्न।
मैले प्रचण्डजी घुम्न सक्नुहुन्छ भन्न खोजेको,
हो प्रचण्डजी यो त्यति बेलाको हो प्रचण्डजी घुम्न सक्नुहुन्छ भन्ने कुरा त्यो अहिले भन्न सकिँदैन।
प्रधानमन्त्री छोडिदिनुहोस्, प्रचण्डजी, पुष्पकमल दाहाल प्रचण्ड।
यो चाहिँ कसरी चाहिँ यो सङ्क्रमणकालीन न्याय र बेपत्ता पारिएका कुराहरूको चाहिँ टुङ्गो लाग्छ, त्यसमा भर पर्ने होला। यो टुङ्गो लागेन भनेदेखि यो क्राइम अगेन्स्ट ह्युम्यानिटी भएको भन्ने ठहर हुँदाखेरि खै अब त्यति बेला के होला, त्यति बेला नै पर्खिनु पर्ला।
त मानवता विरुद्धको अपराधको विषय थाती नै रहिरहने भयो। यसको अर्थ
यहाँ भएका छन् त, त्यसमा रेप आउँछ, त्यसपछि तपाईँको चाहिँ टर्चरका कुराहरू आउँछन्, तपाईँको
यो अनुमोदन हुनेवाला छैन, यो महासचिव आएर केही नापिँदैन भन्न खोज
होइन उहाँले गर्दा त्यो क्राइम अगेन्स्ट ह्युम्यानिटीका कुराहरू ल तिमीहरूलाई माफ भनेर उहाँले भनेर हुन्छ?
हुन सक्दैन, हैन?
सक्दैन, सक्दैन भन्ने मेरो समझदारीमा चाहिँ त्यो छ।
अब म यहाँसँग उनको संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमणको एजेन्डा के हुन सक्छ, किन आए यतिखेर?
ल भन्नुहोस्। अब एउटा कुरा त यही शान्ति प्रक्रिया टुङ्गोमा गराउनको लागि उहाँले आह्वान गर्नुभयो, नम्बर 1।
एक
नम्बर 2, अब उहाँ आउनु भएको छ होइन, यो जलवायु परिवर्तनबाट हामी अत्यन्त मारमा परेका छौँ। कार्बन उत्सर्जनमा हामीले मिनिमम न्यूनतम चाहिँ योगदान पनि गरेका छैनौँ भन्ने पनि लाग्छ, किनभने हामी कहाँ उद्योगहरू छैनन्, कुनै उद्योग केही त्यस्तो औद्योगिकरण पनि औद्योगिक विकसित राष्ट्रहरूले गरेको चाहिँ जुन काम हो त्यसको चाहिँ बोझ हामीले बोक्नु परिरहेको छ, हामी मारमा परेका छौँ।
मारमा हामी पर्यौँ, फोहोरहरू गर्छन् त्यो मर्कामा हामी छौँ।
त्यही त मर्कामा हामी छौँ, त्यो बोझ हामी बोकेर हिँडिरहेछौँ। र हामी कहाँ यही मुलुकभित्र तपाईँको चाहिँ अलिकति उच्च पहाडी भेगतिर हामी गयौँ भनेदेखि पानीका मूलहरू सुकेर खेतीपाती हुन छोडेर एक ठाउँबाट अर्को ठाउँमा गयो भने क्लाइमेट रिफ्युजीको पनि चाहिँ कुराहरू आउन थालिसकेका छन् समाचारमा। त्यही भएर यो प्रत्यक्ष रूपमा देख्नुभयो भनेदेखि संयुक्त राष्ट्रसङ्घका महासचिवजीले कमसेकम उहाँले र त्यसपछि गएर आफ्नो भाषणमा मैले चाहिँ नेपालमा भ्रमण यस्तो गर्दाखेरि यस्तो देखेँ, जलवायु परिवर्तनबाट नेपाल साँच्चीकै पीडित छ, नेपाली जनताहरू एकदम चाहिँ प्रभावित छन् भन्ने कुराहरू हामीले उहाँले त्यो भनिदिनु भयो भने हामीले प्रस्तुत गर्न सक्यौँ भनेदेखि यो कुरा यो विश्वभरि एउटा सन्देश जान्छ।
बुझाउन सक्यौँ भने
त्यसैले त्यो दोस्रो एजेन्डा त्यो भयो। तेस्रो चाहिँ अब यो एसडिजी दिगो विकास सम्बन्धी लक्ष्यहरू जुन छन् 2030 सम्म पुरा गर्नुपर्ने, त्यो पुरा गर्नुपर्ने लक्ष्यहरू, त्यसमा एसडिजीका 17वटा गोल छन्, लक्ष्य छन्। त्यो 17वटा गोलमा गरिबी निवारणदेखि लिएर सामाजिक न्यायका कुराहरूदेखि लिएर जलवायु परिवर्तनसम्मका कुराहरू छन्। त्यसैले त्यो चाहिँ हामीले कति प्रगति गऱ्यौँ, एसडिजीलाई हामीले चाहिँ नेसनल प्लानमा मेन स्ट्रिम गरिसकेका छौँ होइन, कति प्रगति भएको छ भन्ने त्यसमा चाहिँ विचार विमर्श होला होइन, अब कसरी चाहिँ बाँकी कामहरू पुरा गर्ने भन्ने होला र जलवायु परिवर्तनले पारेको प्रभावहरूको कुरा हामी गरिहाल्यौँ होइन। त्यसपछि अर्को कुरा तिनवटा कुरा त भइसके होइन। अब चारवटा अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि अब शान्ति सेनामा हामी चाहिँ छौँ, अघि मैले भनिहालेँ, र शान्ति सेनामा हामीले यति ठुलो कन्ट्रिब्युसन गरिरहेछौँ, विश्वले मुक्त कण्ठले चाहिँ हामीलाई प्रशंसा गरिरहेको छ। यस्तो मुलुकको शान्ति सेना सम्बन्धी कुराहरू हेर्नको लागि संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा पनि, मुख्यालयको लिडरसिप पोजिसनमा पनि नेपालको दाबी रहन्छ र चाहिँ फिल्ड कमान्डरहरू चाहिँ भन्ने जुन हुन्छन् त्यसमा पनि नेपालको दाबी रहन्छ। त्यसमा चाहिँ सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ है। लिडरसिप पोजिसन हामीले क्लेम गर्नुपर्छ भनेर मात्रै हुँदैन, अब नेपालले धेरै कन्ट्रिब्युट गरिसकेका छ, त्यसकारण चाहिँ हाम्रो अनुभवबाट विश्वलाई फाइदा दिलाउनको लागि पनि नेपाल लिडरसिप पोजिसनमा पुग्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। अर्को कुरा तपाईँको अब यो त भइहाल्यो, यहाँ यी कुराहरू गरिराख्दाखेरि एउटा नगरिएको कुरा र सरकारले पनि आफ्नो यो प्रेस विज्ञप्तिमा उल्लेख नगरेको कुरा, म सानो मान्छेलाई बाहिर गल्लीमा हिँड्ने मान्छेलाई लागेको कुरा के भन्दाखेरि 2007 सालमा उहाँ उच्चायुक्त हुनुहुँदाखेरि रिफ्युजीको शरणार्थीको 2007मा आउँदाखेरि उहाँ नेपालको भ्रमण गर्नुभएको छ, गोलधाप क्याम्प जानुभएको छ, शरणार्थी क्याम्प।
कृपया सुनौ त। सन् 2007 मा सरी
त्यहाँ गएर उहाँले शरणार्थीको चाहिँ निरीक्षण पनि गर्नुभएको छ क्याम्पको, र उहाँले तेस्रो मुलुकमा ती शरणार्थीहरूलाई रिसेटल गर्ने चाहिँ सहजीकरणको काम चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ गरेको हो, उहाँको एजेन्सीले गरेको हो। उहाँलाई यसबारे पुरा ज्ञान छ। र अहिले बाँकी रहेका जुन 6000 शरणार्थीहरू छन्, भुटानी शरणार्थीहरू क्याम्पमा, र ती बाँकी रहेका शरणार्थीहरूको व्यवस्थापनको लागि हामीले के गर्ने त? तिनलाई सधैँ अनन्त रूपमा चाहिँ हामीले राखिराख्न सक्दैनौँ। तिनी शरणार्थी बिचराहरूको नाउँमा नेपालमा कस्ता किसिमका हरकत, कस्ता किसिमका विकृतिहरू भयो भन्ने कुरा अब तपाईँ हामी अगाडि सबै चाहिँ हामीले देखिसकेका छौँ। त्यसैले यो शरणार्थी समस्याबाट हामी मुक्त हुनुपर्छ। भुटानी शरणार्थी भुटानसँग हामीले यसलाई द्विपक्षीय रूपमा समाधान गरौँ भनेर 16-17 पटक वार्ता गरिसक्यौँ विभिन्न तहमा, भुटानले सुनेन। आफ्ना नागरिकलाई जबरजस्ती देश निकाला गर्ने मुलुक भुटानले आफ्ना नागरिकहरू फिर्ता लैजाओस् सम्मानपूर्वक, यदि लैजाँदैन भनेदेखि हामीले यो बोझ सधैँभरि बोक्न सक्दैनौँ। यहाँ त्यो बोझ बोकिराख्ने मात्रै होइन, यहाँ कस्ता किसिमका विकृतिहरू तिनको नाउँमा सुरु भइरहेछन्। अब स्थानीय रूपमा त स्थानीयले कति भोगेका छन् त्यो कुरा सबै चाहिँ अब डिटेलमा अहिले समय नहोला। त्यसैले शरणार्थीहरूलाई बाँकी रहेका 6000लाई कतातिर कुन मुलुकमा लगेर चाहिँ गर्ने हो, उनीहरूका छोराछोरी कतातिर गएका छन् उतैतिर लैजाने हो कि यसमा के गर्न सकिन्छ भनेर सरकारले उहाँसँग चाहिँ त्यो चासो राख्नुपर्छ भन्ने चाहिँ मलाई लागेको कुरा चाहिँ मैले तपाईँ मार्फत चाहिँ व्यक्त गरेँ।
अनि
ल
तिब्बती शरणार्थी, रोहिङ्ग्या र कैयौँ अफ्रिकी मुलुकहरूका पनि शरणार्थी छन् यहाँ, त्यसको बारेमा के गर्ने?
हो, होइन, तिब्बती शरणार्थीहरू छन् यहाँ, होइन? तिब्बती शरणार्थीहरू भएकोले चीनको चासो अत्यन्त चाहिँ गहिरिएको पनि छ र चीनका राष्ट्रपतिजी 2019 अक्टोबर 13-14 कै दिन, 14का दिन यहाँबाट हिँड्ने दिन भन्नुभएको छ। कूटनीतिमा कसले कहाँबाट कुन बेलामा के शब्द प्रयोग गरेर कुन तहमा के भन्यो भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। टाइमको कुरो भयो, लेभलको कुरो भयो, कन्टेक्स्टको कुरो भयो, अनि चाहिँ कुन शब्दहरू युज गरेर चाहिँ भन्ने कुराहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसमा उहाँले भन्नुभएको थियो चीनका राष्ट्रपतिजीले कि यदि कसैले चीनलाई चाहिँ विभाजन गर्ने कोसिस गर्छ भनेदेखि त्यसका हाडखोड धुलो पिठो पारिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
सम्झिरहेको छु म, ठिक।
यो कुरालाई नेपालले हामीहरूले गम्भीरतापूर्वक बुझेर अनि यसमा काम। त्यसैले भुटानी के अरे तिब्बतका शरणार्थीहरू तपाईँले भन्नुभयो, उहाँहरूलाई आफ्नो चाहिँ धार्मिक जुन चाहिँ जीवन छ यापन गर्नुहोस्, तर नेपालको कानुन मान्नुहोस्। हामीले अनुसरण गरेको भनेको एक चीन नीति हो। एक चीन नीतिको विरोधमा तपाईँहरूले कुनै किसिमको गतिविधि पाउनु पर्न गर्न पाउनुहुन्न भनेर हामीले स्पष्टताका साथ भनेका छौँ। त्यसलाई मानेर उहाँहरू बस्नु भएको छ। नेपाली परम्परा चाहिँ शरणको मरण गर्नु हुँदैन भन्ने भएकोले हामीले तिनीहरूलाई शरण दिएको हो बडा अप्ठ्यारो बेलामा त्यति बेला। अनि अर्को कुरा तपाईँले अरू शरणार्थी पनि छन्, रोहिङ्ग्याको कुरा गर्नुभयो, रोहिङ्ग्या छन्, हेर्नुहोस् त तेस्रो मुलुकबाट यहाँ शरणार्थीहरू आइरहेछन्। हाम्रो कुनै नियन्त्रण छैन, कुनै अनुगमन मोनिटरिङ पनि छैन बोर्डरमा। अनि चाहिँ कुनै कुनै अफ्रिकी मुलुकहरूका चाहिँ शरणार्थीहरू पनि छन्, कति अफगानी छन् यहाँ, तिनलाई चाहिँ अर्बन रिफ्युजिज भनेर चाहिँ वर्गीकरण गरिएको छ। ती अर्बन रिफ्युजीहरूको पनि व्यवस्थापन हामीले जति सक्यो छिटो गर्नुपर्छ। हामीले जति चाहिँ ऊ राख्छौँ, जति दिनसम्म लम्बाएर जति दिनसम्म हामीले पालेर राख्छौँ, हाम्रा समस्याहरू झाँगिँदै जान्छन्। हेर्नुहोस्, त्यसैले यो जस्तै अहिले सङ्क्रमणकालीन न्यायको बारेमा हामी धेरै समय खर्च गऱ्यौँ। यी सब कुराहरू भनेका जियोपोलिटिकल वेपन हुन् यिनीहरू। कसले कति बेला कहाँ कुन अवस्थामा प्रयोग गर्छ, हाम्रो अगेन्स्टमा प्रयोग गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र हाम्रो चाहिँ हाम्रा निमित्त चाहिँ भइरहेको हुन्छ भन्ने चाहिँ हामीले बुझ्नु हुँदैन। त्यसैले यी सबै कुराहरूको निरूपण गर्नको लागि हामी अलि चनाखो भएर अलि त्यसको यो अलि के विषयको गम्भीरता पनि बुझ्नु पर्यो, विषयको स्पष्टता पनि हुनु पर्यो, अनि चाहिँ त्यसले के प्रभाव पार्न सक्छ, यसले चाहिँ हाम्रो राष्ट्रिय हितमा सम्भावित चाहिँ प्रभावहरू के हुन सक्छन्, प्रतिकूल प्रभावहरू भन्ने कुराको चिरफार गरेर हामी समयमै सतर्क भएर अलि विवेक पुऱ्याएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा 2 मिनटभन्दा बढी समय मैले दिन सकिनँ, त्यतिमा मात्रै सकिदिनु होला। त्यो के भने प्रधानमन्त्रीजी भारत गए, पुष्पकमल दाहाल, त्यसपछि राष्ट्रसङ्घ गए, त्यसपछि चीन गए।
हो,
भारतका प्रधानमन्त्री गुन्जीमा आए, नेपाल भूमि हामीले त हाम्रो भूमि भनिरहेका छौँ, हाम्रै हो।
हाम्रै हो। हो,
भारतले त्यो नेपालको भन्ने मनन गरेन। अनि चीनले एउटा नक्सा जारी गरिदियो, त्यो नक्सा चुच्चे छैन हाम्रो, उही बुच्चे नक्सा छ। प्रधानमन्त्रीजी काहीँ बोलेनन्, मोदीजी त्यहाँ आए, हाम्रा शासक प्रशासक यी सीमाका जिम्मा लिएका यहाँका प्रधानमन्त्री, राष्ट्रपति, परराष्ट्र मन्त्री अथवा अरू कोही पनि होलान्, रक्षा मन्त्रालय होला, को को छन् थाहा छैन, यिनलाई केही पत्तो अत्तो नभएको जस्तो छ, अर्थात् नदेख्ने, नसुन्ने, नबोल्ने तिनटामा देखिए।
अनि संयोग भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, परराष्ट्र मन्त्री अमेरिका प्रस्थान, अनि प्रधान न्यायाधीश यतिखेर चीनमा, प्रधान सेनापति यतिखेर चीनमा, देशको यो हविगत छ, जनता गुजाराका लागि खाडी मुलुकमा, यी कति दौडेका, यो के प्रयोजन, के उपलब्धि, किन यत्रो यो चापाचाप दौडधुप, यो साराका सारा ओहिरेका ओहिरै छन्। अझ बढी अहिले बेजिङतिर र जो वासिङटन डिसीतिर ओहिरेका ओहिरै छन् नेताहरू, के भएको यो?
यो नेपालको भू राजनैतिक अवस्थिति जुन छ त्यसलाई हेर्दाखेरि विश्वको ध्यान, विश्वको चासो नेपालमाथि परेको छ। अथवा यसलाई अझ चाहिँ स्पष्ट शब्दमा भन्यो भने नेपाल हामीले चाहे पनि नचाहे पनि, स्वीकार गरे पनि नगरे पनि नेपाल स्ट्रेटेजिक राडारमा चाहिँ परिसकेको चाहिँ देखिन्छ। त्यसैले यहाँ चाहिँ चहलपहल, शक्ति राष्ट्रहरूको चहलपहल हुनु कुनै नौलो कुरा होइन। यो पहिलेदेखि विभिन्न रूपमा भइरहेको थियो, अहिले यो चाहिँ अलि अलि तीव्र रूपमा चाहिँ भइरहेको छ हेर्नुहोस्। त्यसैले यो सबै भित्रका कामहरू हामीले गर्ने, चीनतिरको चाहिँ जुन गइरहेका छन् भन्ने कुराहरू गर्नुभयो, चीन हाम्रो छिमेकी मुलुक हो, एकदम हामीले चाहिँ सम्बन्ध त राख्नुपर्छ, भिजिटबाटै चाहिँ अलिकति एकअर्कालाई सम्झिने चाहिँ पनि कुराहरू आउँछन्, विश्वासको वातावरण पनि बन्न सक्छ। त्यस्तै भारतको भ्रमण गर्नुभयो प्रधानमन्त्रीले भन्ने कुरा भयो। अब चाहिँ केही कुराहरू भएका पनि छन्, अब पावर सेक्टरमा अलिकति फड्को मारेका छौँ कि भन्ने पनि देखिया छ। र उहाँले उठाउनु पर्ने कुराहरू चाहिँ प्रधानमन्त्रीले अब जस्तै उठाउनु भयो भने इपिजीका कुराहरू गर्दाखेरि उहाँले मैले माहौल बिगार्न चाहिनँ भनेर चाहिँ अब उहाँकै अन्तर्वार्ता मैले पढेको हो होइन। अब त्यसरी चाहिँ उठाउनु पर्ने मुद्दा त हामीले नेपालीले नउठाएर कसले उठाइदिने हो। अनि तपाईँको अर्को कुरा, यो चाहिँ भारतका प्रधानमन्त्रीजी मोदी नेपालमा आउनुभयो, कसैलाई थाहा भएन भन्ने कुरा पनि भयो नि। हेर्नु त, कोही पनि भारतीय नेपालमा आउन सक्छ, केही चाहिँदै चाहिँदैन। अब प्रधानमन्त्रीजी आउनु भएकोले अलि सबैले थाहा पाउनु पर्ने हो भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। अब यो चाहिँ जुन
गुन्जी
दार्चुलामा बाटो खन्ने चाहिँ जुन कोभिडको बेलामा चाहिँ बाटो खनेर यिनीहरूले भारतका रक्षा मन्त्रीजीले चाहिँ त्यहाँ बाटो उद्घाटन गरिसकेपछि बल्ल हामीले थाहा पायौँ। तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी ओलीजीले के भन्नु, ए त्यहाँ त्यसरी बाटो बनाएर रहेछ, मलाई त थाहै थिएन भन्ने। यो सरकारले थाहा नपाउने कुरा, नबोल्ने कुरा, नसुन्ने कुरा चाहिँ यो आजदेखिको होइन, पहिलेदेखिको रहेछ भन्नुपर्छ।
त्यसैको निरन्तरता हो। हस् डाक्टर साहब, म अरू थप उठान गर्न चाहन्थे, समयले यतिसम्म साथ दियो, धन्यवाद छ है यहाँलाई।
उदाहरण ल धन्यवाद, तपाईँसँग कुरा गर्न पाएकोमा धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर दिनेश भट्टराई, पूर्व राजदूत, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।